गुड मर्निङ सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई एमएस ब्लग केपिजीमा स्वागत गर्दै आज चाहिँ हजुरहरूलाई देखाउन जाँदैछु अर्ग्यानिक भ्लग। अर्ग्यानिक भ्लग चाहिँ यहाँ हेर्नुहोस् है, अर्ग्यानिक भ्लगमा सबभन्दा पहिला चाहिँ पुरै मात्रामा यहाँनिर एभोकाडो फलेको छ। यहाँ हेर्नुहोस् है, को कोलाई मनपर्छ है कमेन्ट पनि राख्नु होला। अनि उँधो जाँदैछौँ, यहाँ मकै बारी प्रशस्त ड्याममै छ है। हेर्नुहोस् है, यहाँ मकै पाकिरहेको छ है। यहाँ मकैहरू पाकेको पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, घोगा घोगा पाकेको छ है। त्यहाँबाट यहाँ चाहिँ अदुवै अदुवा हेर्नुहोस्, अदुवाको बारी, यहाँ फर्सीको बारी। लु फर्सी हेर्नु होला, यो चाहिँ यहाँनिर है। अनि तपाईँहरूलाई लिएर आएको छु इस्कुसको घारीमा। हेर्नुहोस् है, यहाँ कस्तो डरलाग्दो चाहिँ इस्कुस फलेको छ है। त्यहाँ तपाईँहरू देख्न सक्नुहुनेछ इस्कुसमा। यहाँ चाहिँ इस्कुस यसरी टिप्दै टिप्दै बोरा बाँधेर यहाँनिर सडकमा राखिदिएपछि चाहिँ गाडीले उठाउँदै उठाउँदै लिएर चाहिँ सिलगढी पुर्याउँछ है साथीहरू। यहाँनिर चाहिँ हामी इस्कुस टिप्दैछौँ। कसरी केजी छ अहिले इस्कुस?
20 रुपियाँ।
खालि हाम्रोमा त कालिम्पोङमा त आइपुग्दाखेरि त यतिको इस्कुस त 60 है साथीभाइ। कस्तो डर लाग्यो है, तिनवटा नि फलेको छ एक ठाउँ। लु खतरा छ इस्कुसको।
टमाटर
गुदी आएको चाहिँ छैन रहेछ। यो टिप्दा हुँदैन, यो त छिप्पिएकै छ त।
हुन्छ किन
यहाँ पनि रहेछ एउटा ठुलै। ए भाउजू लु हेर्नुहोस्, यहाँनिर भटाभटी छ इस्कुसको। फर्सीको गट्टा चाहिन्छ भने पनि यहाँ कन्ट्याक्ट गर्नु होला है। फर्सी घारीमा कहाँनिर छ? अरे हौ फर्सीको मुन्टा लह लह रहेछ। आमामाम, साँच्ची नै दामी पो फलेको रहेछ त हौ। इस्कुसको मचान चाहिँ कत्रो छ कत्रो छ नि, आँखाले देखेसम्म छ। हेर्नुहोस् है साथीहरू, एउटा त कहीँ फलेको रहेन रहेछ त हौ, दुईवटा तिनवटा पनि फलेको छ यसरी।
इस्कुस टिप्दैछु,
इस्कुस टिप्दैछौँ। इस्कुस
मोमो खानुलाई राख्नुपर्छ अलिक।
केटाकेटीलाई मोमो पनि मिठो लाग्छ। मोमो को कोलाई मनपर्छ कमेन्ट गर्नु होला। अर्ग्यानिक इस्कुसको मोमो टेस्ट फेरि अलग्गै पाउनुहुनेछ।
भयो त्यो कलेजो नटिप्नु।
एक बोरा भयो त्यो।
होइन एक बोरा पनि तर ल्याउनु यता आउँछु
यहाँ चाहिँ एउटै
हुन्छ, त्यतिको नटिप्नु, किनभने नि के अरे सब्जी पनि खानुपर्छ।
सब्जी खाने मोमो खाने सबै चाहियो नि। अत्तेरिका
डाँड्ने पनि त चाहिन्छ।
यो इस्कुस रोप्दाखेरि कति डोको मल हालेको यो फेदमा?
यो बढी बिमारी भएछ
हो, कति डोको मल हाल्नुपर्छ यो इस्कुस रोप्दा?
हजुर।
एक एक डोको चाहिँ हालेको अस्ति।
मल एक एक डोको, एक एक डोको हाल्यो।
आलुबारी हो नि त, आलुबारीमा चाहिँदैन युरिया पनि चाहिँदैन।
आलु रोपेको ठाउँमा अब एक दुई दिनमा
आलुबारीमा चाहिँ युरिया स्युरिया केही चाहिँदैन भनेपछि यो युरिया बिनाको इस्कुस है साथीहरू, हेर्नु है,
युरिया हाल्नु हुँदैन, बेसी युरिया भयो भने माटो पनि बिग्रिन्छ, बोट पनि बिग्रिन्छ भोलि पर्सि।
युरिया बिनाको इस्कुस
अर्ग्यानिक हो यो आलुबारीमा।
पुरै अर्ग्यानिक।
मलले नै मात्रै यसलाई बोट दिएको, फल दिएको।
माथिल्लो गरामा त लहरा चढेको रहेन रहेछ त है,
यो चढ्छ बिस्तारै।
सबै भरिन्छ नि अब। यो त अहिले त अन्त जुनै त छ भर्खर। हाम्रो कालिम्पोङमा त हाम्रो त सेप्टेम्बर अक्टोबरमा मात्रै फल्छ इस्कुस।
काँक्राको झ्याङ लडेर बिजोग छ, अहिले
खै कहाँ लड्यो
माथि बोक,
देखाउनुपर्छ साथीहरू।
काँक्राको झ्याङ कहाँ लड्यो फेरि?
के फलेछ माथि।
हो र लुक्खा। हाम्रोमा त यतिको इस्कुस पाउँदैन है, 60 रुपियाँ किलो त खोइ कहाँको इस्कुस आउँछ आउँछ।
गट्टा यहाँ भर्खर फल्दैछ हो त्यो भुइँमा।
खै गट्टा आइसेले फर्सीको गट्टा को कसलाई चाहिन्छ यहाँ कन्ट्याक्ट गर्नु होला। लामो खालको गट्टा, स्वादिलो मिठो। अन्त हाम्रो त उहिलेदेखिको एउटै झ्याङ छ त इस्कुसको, र पो नफल्दो रहेछ त।
होइन अन्त त्यो फ्याँक्नुपर्छ, त्यो फ्याँकेर यो बिउ लगेर रोप्नु त पछि।
यो बिउ छिटो फल्छ, अब म पनि त्यसै गर्छु। अन्त हाम्रो त म बिहाबाट जाँदा पनि त्यही इस्कुस थियो, अहिलेसम्म पनि त्यही छ। मुन्टा आउँछ बेसमरी, त्यो फेर्नुपर्छ भन्ने त म त अहिले पो सुनेँ।
मुन्टा खान पाइहाल्छ है।
मुन्टा खानु भइहाल्छ, इस्कुस त के कहिले काहीँ त हो इस्कुस त। लु इस्कुस पनि आयो। अब यहाँ बाटोमा राखिदिएपछि गाडीले लान्छ।
देख्न राखिदिनु
एक बोरा कति किलो?
20 बोरासम्म हुन्थ्यो। यो चाहिँ फर्स्ट टिपाइ हो, भर्खर भर्खर फलेको भएर
ए यो फर्स्ट टिपाइ भएर एक बोरा मात्रै। अब 20 बोरा टिप्नुलाई त अलिक दिन टाइम लाग्ने रहेछ।
टाइम लाग्छ, भर्खर फल्न सुरु हुँदैछ।
आम्मामामामा,
पाटेर लानु
वारिपारि चाहिँ यस्तो छ है साथीभाइहरू, यी यताउति चाहिँ यस्तो देख्छ। दुध तताउने भाँडा हेरिहाल्नुहोस्, को कोले देखेको छ छैन यत्रो भाँडा, कमेन्ट पनि गर्नु होला। यहाँ चाहिँ घिउ पेलिन्छ, यो चाहिँ डेरी हो। यहाँ एकदम गाईको दुध दुहेर ल्याउने बित्तिकै यहाँ उमालेर पकाएर यहाँ घिउ बनिन्छ। माछालाई
तपाईँलाई लान्छु नि म अर्ग्यानिकमा, एकछिन पर्खिनु ल।
अर्ग्यानिक काँक्रा।
काँक्रा छ, त्यहाँदेखि बैगुन छ, बोक्नु भ्याएको छैन।
अब यो पत्ता टिपेको छ साथीहरू माछालाई। फेरि माछाको भिडियो पनि देखाएकै छुइनँ, देखाउँछु अर्को भ्लगमा आउँछ माछाको भिडियो चाहिँ। पात चाहिँ इस्कुसलाई राख्नु हुँदैन,
यसरी लाग्छ नि।
पत्ला राख्नुपर्छ। मैले पनि अस्ति साल दाजुलाई एक झोला टिपेर दिएँ, तर हाम्रो त नफल्ने रहेछ नि त इस्कुस, अर्कै हुँदो रहेछ इस्कुसै फल्ने त।
ट्वाक ट्वाक भाँचिन्छ इस्कुसको पत्ता, त्यो फल्ने इस्कुसको पत्ता तान्नै पर्दैन, लोसे हुँदैन। नफल्ने इस्कुसको चाहिँ लोसे न लोसे पत्ता हुन्छ।
अँ त्यो चोया जस्तो पो आउँछ त। फर्सीको पात चाहिँ माछाले खाँदैन कि दिनु हुँदैन?
यो इस्कुसको पातमा नि इस्कुस आएर बस्यो भने दागी लागिहाल्छ नि त, कालो भइहाल्छ, कालो भएपछि बिक्दैन।
ए
त्यही कारण चाहिँ यो पत्ता टिपेर मजाको बनाइदिनुपर्छ बोटहरू। पत्ता कालो लाग्छ, दाग लाग्छ, त्यसै कहाँ इस्कुस फल्छ र स्याहार गर्नुपर्छ यसलाई। सानो
के छ यो तेर्सोमा?
ग्रिन हाउस भत्काएर के के रोपेको छ, खोर्सानी करेला हेर्नु त नि यता हेर्नु, खोर्सानीको बोट
बाख्रै छैन रहेछ खोरमा, के खसी देखाउँ भने। सफा गरेर चाहिँ यहाँ माछा पक्रेर माथिल्लो कुवामा सारेकै साथीहरू, यहाँ माछा पनि पाइन्छ फेरि।
कुनै बोडी हो, यसलाई कुनै बोडी भन्छ।
यहाँ तुने बुढी
यहाँ बैगुन छ,
आज अर्ग्यानिक भ्लग है। बाफ्रे बैगुन
काँक्रा हेरिहाल्नु, अर्ग्यानिक बोट झ्यालै पल्टायो हो।
बोट लडिन्जेल फलेछ हौ, फल्नु पनि।
यो पानी उयो गर्नुपर्ने छ नि, नालीबाट सबै पसेछ यता।
बाफ्रे
बोट लडायो, साग खाने भएको छ, आज साग खानुपर्छ। ए
अहिले यहाँ हरियो काँक्रो करेम करेम भन्नु। अरे यहाँ पानी कहाँबाट आएको यी?
ल त उ त्यो नाली बन्द भएछ नि, राजुहरूको बाथरुमबाट आउँछ कि। साग हेर्नु त,
बाफ्रे रायोको साग रहेछ,
अस्ति टिपौँ भन्दा भन्दै
पानीले चुटेछ नि रायोको सागलाई।
खोर्सानी छ, बैगुन छ, कहाँ कहाँको झ्याङ लडेर बिजोग भयो।
डल्ले जोड के किसिमले लडेछ यो बोट त उठाउनु पर्ने रहेछ। के को बोट हो?
यो बिँ बैगुन।
ए अँ का हरियो बिँ रहेछ यी। आमामामा यहाँ नै बिँहरू फलेको छ है साथीहरू, दामी फलेको छ।
आज चाहिँ म सब्जी बारीमा बिँ बैगुन गोड्दैछु।
लु झाडु खाल्नेमा त म पनि छु है साथीहरू यहाँनिर। ए बेला बेला ए भाइ पनि आयो सिलगढीबाट, गरम खाएर आएको भाइ। यता हेर न, भाइको नाम के हो? यता हेर न, हेर्दैन लजायो पो। अन्त हिजो बेलुका चाहिँ के भयो भने साथीहरू, माछाको कुवामा चाहिँ पानी सुकेछ, तलको माछाको कुवामा चाहिँ सबै माछा मऱ्यो। फेरि राति हामीले यहाँनिर माछा ल्यायौँ, हेर्नुहोस् है यी माछा। आमामाम भयङ्कर दामी माछा छ यहाँनिर। यो कुद्यो भाइ, कुद्यो भाइ, कुद्यो भाइ, कुद्यो।
4-5
के गरेको?
अब नेक्स्ट अपोइन्टमेन्ट छ मम्मीको, एउटा अपोइन्टमेन्ट भइसक्यो।
ए
सबैलाई लगेर एकछिन कोदालोले बालुवा सक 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 ओसारिदियो भने चाहिँ एकैछिन हुन्छ।
बाबाको पनि अपोइन्टमेन्ट लिँदैछु।
के चाहिँ?
यो मलाई दियो ल।
नो ड्याडी भाइ।
ल हेर्दा साथीहरू, तपाईँहरूलाई मन पर्यो होला अर्ग्यानिक भ्लग। हेर्नुहोस् है, अहिले अब अर्ग्यानिक जग्गाबाट अर्ग्यानिक भ्लग पनि दिँदैछु तपाईँहरूलाई। आशा छ तपाईँहरूले मन पराउनु नै हुन्छ पक्कै पनि। अनि मेरो च्यानलमा जो जो नयाँ हुन्छ सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै बाई बाई भन्न चाहन्छु। फेरि भेटौँला हजुरहरू समक्ष नयाँ नयाँ भिडियोको साथमा।